नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पर्याप्त सिंचाईको अभावमा मध्य प्रदेशका अधिकांश जिल्लाहरूमा धान रोपाईमा समस्या। धनुषामा अहिलेसम्म 7% मात्र रोपाई, उत्पादनमा कमी आउने चिन्ता। गर्मी तथा वर्षायाम सुरु भएसँगै तराईका जिल्लाहरूमा सर्पको बिगबिगी। लुम्बिनी प्रदेशमा 10 महिनामा मात्र सर्पको टोकाइबाट 25 जनाको ज्यान गयो। जनकपुर जयनगर रेलको आजदेखि थप सेवा विस्तार। जनकपुर धामको कुर्थादेखि महोत्तरीको बेजलपुरासम्म 17 किलोमिटरमा सेवा सञ्चालन। र सुदूरपश्चिम प्रदेश सरकारद्वारा प्रस्तुत बजेट बहुमतद्वारा पारित। कार्यसूचीमा नै नभएको बजेट विषय प्रवेश गरेको भन्दै एमालेको बहिष्कार। आजको प्रदेश समाचार सुरु गरौं सिंचाई अभावका कारण धनुषामा रोपाई हुन नसकेको सम्बन्धी प्रसंगबाट। सिंचाईको अभावमा मध्य प्रदेशका अधिकांश जिल्लाहरूमा धान रोपाईको समस्या भएको छ। अहिले पनि अधिकांश खेत बाँझै रहेका छन्। केही दिनदेखि मौसममा परिवर्तन भई वर्षा भए पनि आवश्यक पानी नपरेका कारण खेत रोपाईमा समस्या भएको किसानहरूको गुनासो छ।
अन्नको भण्डार मानिएको मध्य प्रदेशको धनुषा लगायत मध्य प्रदेशका जिल्लाहरूमा अझै रोपाई हुन सकेको छैन। धनुषामा अहिलेसम्म लगभग 93% खेत अझै बाँझो छ। धनुषामा 5% जग्गामा मात्रै धान रोपाई भएको छ। लामो समयदेखि वर्षा नहुँदा वैकल्पिक सिंचाईको प्रबन्ध मिलाएर भए पनि किसानहरूले धान रोपाई सुरु गरेका छन्।
कारण भेलैए, वर्षा नहि पड़लैए, पानि नहि पड़लैए, हमरा सबके जे है से सिंचाइके कोनो सुविधे नहि है, ताहिके कारण से नहि रोपनी भऽ सकलैए। कीड़ा सब आब दमकल सब पटबै छै, पैसा खर्चा होइ छै।
के पानि नहि दे रहल है, धान माल बेच के खेत पटा रहल छियै, तब कोन कथी करियै? आइ पानि पटबै छी, बिहान भेलै सूखि जाइ छै, परसू फेर जरि जाइ छै धान, कथी करियै तब।
धनुषामा 76,531 हेक्टर क्षेत्रफलको खेतीयोग्य जग्गामध्ये 59,000 हेक्टरमा धान रोपाई हुने गरेको छ। तर असार मसान्तसम्म धनुषामा 2,900 हेक्टर जमिनमा मात्रै रोपाई भएको छ। समयमा वर्षा नहुनु, ढिलो गरी धानको बेर्ना तयार भएको, ढिलाइ गरी धान रोपाई गर्ने प्रविधि लगायतका कारणले अन्नको भण्डारण मानिएको मध्य प्रदेशमा यस वर्ष निराशजनक रूपमा धान रोपाई भएको छ। लामो समयदेखि वर्षा नभएपछि अहिले किसान मोटर तथा अन्य वैकल्पिक सिंचाईको व्यवस्था मिलाई रोपाई सुरु गरेका छन्। अधिकांश किसानहरू अझै आकाशे पानीको प्रतीक्षामा रहेका छन्।
पानिके अभाव छै, ताहिके लऽ कऽ एखन धान नहि रोपा रहल छै। सरकार तऽ जे छै से या 4 दिन भेलैए तऽ JCB लगौने छी, नहर खनेतै तखने पानि एतै। आ जब तक पानि नहि एतै तब तक धान नहि रोपेतै।
न कथू है, ओहिना सब जनता सब भूखे अखन वर्षा के कारण से तऽ लाइन हमरा सबके नहि दै छै।
पानी के
एकातिर किसानले जेनतेन वैकल्पिक सिंचाईको व्यवस्था मिलाएर धान रोपाई गरे पनि वर्षा नहुँदा रोपाई गरेको धान सुक्न थालेको छ। उता प्रदेश सरकार भने सिंचाईको समस्याप्रति बेखबर जस्तै छ। प्रदेश सरकारले यस वर्ष पनि सिंचाईका लागि कुनै व्यवस्था वा आयोजना सञ्चालन नगरेको किसानहरूको गुनासो छ। यता मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द्र बहादुर न्यौपानेले सिंचाईमा देखिएको समस्या समाधानका लागि पहल सुरु गरेको जनाएका छन्।
यसबीचमा केही अघिसम्म वर्षा भएन, अहिले वर्षा सुरु भएको छ, यसले अलिक राम्रो मौसम आइरहेछ। तर पनि हामी यसरी नै मनसुन भरमा बस्यौँ भने चाहिँ कृषिलाई हामी अगाडि बढाउन सक्दैनौँ। तसर्थ हामीले यसपालि कृषि विद्युतीकरण गरेर सिँचाइमा धेरै लगानी गर्दैछौँ मेरो बजेटले। र यसपालि हाम्रो यो मधेस प्रान्तमा सिँचाइको लागि एउटा समस्या समाधान गर्ने बाटोतिर बढ्दैछौँ।
सिंचाई बाहेक रासायनिक मल र कृषि मजदुरको अभावमा पनि वर्षेौनी धान खेती प्रभावित हुने गरेको छ। एकातिर सिंचाईको अभाव, अर्कोतिर आवश्यकता अनुसार कृषि मजदुर नपाउने गरेका कारण धान रोपाईमा समस्या हुने गरेको किसानको गुनासो छ। सिंचाई, मल र मजदुरको अभावका कारण रोपाई प्रभावित हुँदा उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित छन्। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट।
अब सर्पको टोकाइबाट लुम्बिनी प्रदेशमा 25 जनाको ज्यान गएको सम्बन्धी प्रसंग। गर्मी तथा वर्षायाम सुरु भएसँगै तराईका जिल्लाहरूमा सर्पको टोकाइका घटना बढेका छन्। लुम्बिनी प्रदेशमा मात्र साउनदेखि जेठ महिनाको मसान्तसम्म 317 जनालाई सर्पले टोकेको छ, जसबाट 25 जनाको ज्यान समेत गएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये तराईका जिल्लाहरू रूपन्देही, नवलपरासी, कपिलवस्तु, बर्दिया र बाँकेमा सर्पको टोकाई उच्च छ। पहाडी 3 जिल्ला गुल्मी, अर्घाखाँची, रुकुम पूर्व जिल्लामा भने यो आर्थिक वर्षदेखि अहिलेसम्म सर्पले टोकाइका बिरामी अस्पताल नआएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पाल्पामा 33 जना, रोल्पामा 7 जना, प्युठानमा 1 जनालाई सर्पले टोकेकोमा उपचारपछि निको भएका छन्। पश्चिम नवलपरासीमा 3 जनालाई टोकेकोमा 1 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै सर्पको टोकाइबाट मृत्यु भएको जिल्ला रूपन्देही हो, जहाँ 113 जनालाई सर्पले टोकेकोमा 11 जनाको मृत्यु भएको छ। यस्तै कपिलवस्तुमा 15 जनालाई टोकेकोमा 3 जनाको मृत्यु भएको जनाइएको छ। दाङमा 42 जनालाई टोक्दा 1 जनाको मृत्यु भएको छ भने बाँकेमा 98 जनालाई टोक्दा 8 जनाको मृत्यु भएको छ। बर्दियामा 8 जनालाई टोक्दा 1 जनाको मृत्यु भएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। लुम्बिनी प्रदेशमा अहिले 14वटा सर्पदंश उपचार केन्द्र रहेका छन्। 3वटा नेपाली सेना र अन्य स्वास्थ्य मन्त्रालयले आफ्ना अस्पताललाई सर्पदंशको उपचारको केन्द्रको रूपमा खडा गरेको छ। निर्देशनालयका अनुसार अधिकांश बालबालिका र पिछडिएको वर्गलाई सर्पको टोकाइको लक्षण थाहा नहुने र सर्पदंश उपचार केन्द्र पुर्याउन ढिलाइ गरेका कारण बिरामीको मृत्यु हुने गरेको बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको महोत्तरीसम्म रेल सेवा विस्तार भएको सम्बन्धी प्रसंग। जनकपुर जयनगर रेल सेवाले महोत्तरीको भंगाहासम्म आफ्नो सेवा विस्तार गरेको छ। महोत्तरीको भंगाहादेखि जयनगरसम्मको रेल सेवाको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हरियो झण्डा हल्लाएर उद्घाटन गरेका छन्। भंगाहा रेलवे स्टेशनबाट रेल जयनगरका लागि गुडेको हो। नेपालको एकमात्र जनकपुर जयनगर ब्रोडगेजले रेल थप 17 किलोमिटर सेवा विस्तार गरेको हो। यसअघि पहिलो चरणमा जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटरमा रेल सेवा सञ्चालन हुँदै आएको थियो। थप 17 किलोमिटर भएपछि अब महोत्तरीको भंगाहादेखि जनकपुर हुँदै जयनगरसम्म 52 किलोमिटरमा रेल सेवा विस्तार भएको छ। रेल हेर्न भंगाहामा स्थानीय बासिन्दाको घुइँचो लागेको थियो। भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको रेलको थप 17 किलोमिटर भागको निर्माण सम्पन्न भएपछि भारतको इरकन कम्पनी लिमिटेडले नेपाल रेलवे कम्पनीलाई जेठ 18 गते हस्तान्तरण गरेको थियो। ब्रोडगेज 2 सेट रेल 19 चैत 2078 देखि कुर्थादेखि जयनगरसम्म सञ्चालनमा आएको थियो। सुरुमा दुई पटक मात्र सेवा दिने गरेको रेल गत मंगिरमा विवाह पञ्चमीको समयदेखि दिनको आउने जाने गरी 4 पटक सञ्चालनमा रहेको थियो। भोलिदेखि भने थप सेवा विस्तार गरी दैनिक दुवै रेल 3 पटक आउने र जाने गरी 6 पटक सेवा दिने नेपाल रेलवे विभागका महाप्रबन्धक निरञ्जन झाले बताए। अब लम्पी स्किन रोगका कारण पर्साका किसानहरू मारमा परेको सम्बन्धी प्रसंग। पर्सा लगायत मध्य प्रदेशका जिल्लाहरूमा पनि गाई गोरु लगायत वस्तुभाउमा लाग्ने लम्पी स्किन रोगका कारण किसानहरू समस्यामा परेका छन्। रोगका बारेमा जानकारी नहुँदा र समयमा उपचार नपाउँदा मध्य प्रदेशमा पनि थुप्रै वस्तुभाउ मरेका छन्। पशु अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूमा विज्ञ तथा पशु चिकित्सक नहुँदा किसानहरूले रोगको महामारी भोग्नु परेको छ। अस्पतालहरूमा डाक्टर समेत नहुँदा प्राविधिकको भरमा पशुहरूको उपचार हुँदै आएको छ।
हेरेर चाहिँ निमोनियाको प्रकोप चाहिँ यो सिजनली अवस्थामा बढी भएको देखिन्छ। त्यसपछि चाहिँ अब जस्तै ड्रेसिङ हुने भयो अथवा चाहिँ गाई भैँसीहरूको एआईको केस आयो अथवा चाहिँ अब भ्याक्सिनेसनै गर्नु पर्यो भने अब कुकुरले टोकेको डग बाइट जस्ता डिजिजहरूको पनि भ्याक्सिन हामी लगाउने गरेका छौँ। त्यसपछि चाहिँ हाम्रो अब बिरामीहरू भएको अवस्थामा अब कुन बिरामी हो भनेर त आउँदैन सर, जस्तो आउँछ अब लगभग यहाँ फर्केर जाँदैन पशुहरू।
यता पुर्जी काट्ने, औषधि लेख्ने, इन्जेक्सन चलाउने अनि सलाइन गर्नुपर्ने कारणले गर्दा हामी दुईजना प्राविधिकले, म र एउटा सहयोगी साथीले दुईजनाले हामी यहाँ भ्याइराखेको छैन।
लम्पी स्किन रोग महामारीकै रूपमा देशैभर फैलिएको छ। पछिल्लो 4 महिनामा रोगका कारण झण्डै 30,000 चौपाया मरेका छन्। मध्य प्रदेशमा 9,775 पशुलाई खोप लगाइएको छ। वर्षामा मात्र दैनिक 100 भन्दा बढी पशुहरूलाई उपचारका लागि पशु अस्पताल लग्ने गरिएको छ। तर विज्ञ चिकित्सक नहुँदा उपचारमा समस्या भएको छ।
यहाँ विज्ञ सम्बन्धित विषयवस्तुको विज्ञ दक्षता भएको व्यक्ति हुनु पर्यो। जस्तै यहाँ चारवटा सेक्सन छ, पशु भेटनरी अस्पताल, पशु विज्ञ केन्द्रमा चारवटा सेक्सन छ। पशु विकास, प्रविधि प्रसार शाखा, एउटा चाहिँ के अरे पशु स्वास्थ्य प्रयोगशाला शाखा, मत्स्य विकास शाखा र एउटा आर्थिक प्रशासन शाखा। त्यसको अलग अलग छ। तैपनि तीनवटा मात्रै शाखा त्यो चाहिँ हाम्रो प्राविधिक विषयवस्तुको हो। एउटा चाहिँ आर्थिक प्रशासनसँग आर्थिक र प्रशासनसँग सम्बन्धित शाखा छ। अब खास हाम्रो विषयसँग सम्बन्धित तीनवटा शाखा नै हो।
पशुमा लाग्ने रोग तथा तिनको उपचारका लागि स्थानीय तहले नै आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। भएको छ। शनिबार राति 10 बजे बसेको प्रदेश सभाको बैठकले प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2080-81 को बजेटसँग सम्बन्धित विधेयकहरू बहुमतले पारित गरेको हो। प्रदेश सभा बैठकले आर्थिक वर्ष 2080-81 का लागि सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक राजस्व र व्ययको अनुमान र आर्थिक ऐन 2080 बहुमतले पारित गरेको हो। सत्तारूढ दलहरूले व्यथा स्थितिमा बजेट पारित गर्न नमानेकाले ती विधेयकहरू संशोधनपछि पारित गरिएका हुन्।
मान्य सदस्यहरू, अब म आर्थिक मामिला मन्त्री माननीय नरेश कुमार शाहीद्वारा पेश भएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने मान्य सदस्यहरूभन्दा हुन्छ भन्ने मान्य सदस्यहरूको सङ्ख्या बढी भएकोले सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्दछु।
नेकपा एमाले भने तोकिएको समयमा बैठक सुरु नगरेको र कार्यसूचीमा नै नभएको बजेट पारित गर्ने विषय प्रवेश गराएको भन्दै बहिष्कार गरेको थियो। कार्यव्यवस्था परामर्श समितिमा 3 बजे बैठक बस्ने सहमति भए पनि सरकारले समयमा सदन नचलाएको र कार्यसूचीमै नभएको बजेट पारित गर्ने विषय जबरजस्ती लाद्न खोजिएको भन्दै एमाले बैठक बहिष्कार गरेको जनाएको छ। राप्रपाकी सांसद खेमादेवी विष्टले पहिले बहिष्कार गर्ने घोषणा गरे पनि पछि भने बैठकमा सहभागी भएकी थिइन्। बैठकमा माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्टले सरकारले बजेट संशोधन गर्ने प्रतिबद्धता जनाएपछि पारित गर्न सहमत भएको बताए। बजेटमा देखिएका केही कमी कमजोरी सुधार्ने सरकारी प्रतिबद्धता आएपछि मात्र पारित गरिएको बताए। त्यसअघि सत्तारूढ गठबन्धनको बैठकले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बजेट प्रति निर्वाचन क्षेत्र 3 मा 3 करोडबाट 5 करोड रुपैयाँ पुर्याउने, प्रदेशसभा सदस्यको बजेटमा रकम विनियोजन गर्ने लगायतका सहमति गरेको थियो। उक्त सहमतिपछि मात्र सत्तारूढ दलहरू बजेट पारित गर्न तयार भएका हुन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पर्याप्त सिंचाईको अभावमा मध्य प्रदेशका अधिकांश जिल्लाहरूमा धान रोपाईमा समस्या। धनुषामा अहिलेसम्म 7% मात्र रोपाई, उत्पादनमा कमी आउने चिन्ता। गर्मी तथा वर्षायाम सुरु भएसँगै तराईका जिल्लाहरूमा सर्पको बेगबेगी। लुम्बिनी प्रदेशमा 10 महिनामा मात्र सर्पको टोकाइबाट 25 जनाको ज्यान गयो। जनकपुर जयनगर रेलको आजदेखि थप सेवा विस्तार। जनकपुर धामको कुर्थादेखि महोत्तरीको बेजलपुरासम्म 17 किलोमिटरमा सेवा सञ्चालन। र सुदूरपश्चिम प्रदेश सरकारद्वारा प्रस्तुत बजेट बहुमतद्वारा पारित। कार्यसूचीमा नै नभएको बजेट विषय प्रवेश गरेको भन्दै एमालेको बहिष्कार। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।